मध्यरातमा पक्राउ परे दुर्गा प्रसाई, छाडा र हिंसात्मक अभिव्यक्ति पक्राउको मुख्य कारण। पुनः सुरु भयो बालेन रवि कुलमानलाई एक बनाउने छलफल र संवाद। कुलमानले पार्टी खोले पनि बालेन र रवि एक हुँदै। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई फाँसीको सजाय सुनाएपछि जेनजी आन्दोलन दमन गर्ने ओली र लेखकको मुटुमा बज्यो ढ्याङ्ग्रो। चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा गरायो दल दर्ता। देशैभरि रासोपाले सुरु गर्यो चुनावी अभियान। दर्शकवृन्द, चर्चित मेडिकल व्यवसायी तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा नेपाल प्रहरीले पक्राउ गरेको छ। आगामी मङ्सिर 7 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन आह्वान गरेका दुर्गा प्रसाईलाई नेपाल प्रहरीले पक्राउ गरेर भद्रकाली परिसरमा राखेको छ। पटक पटक अस्वाभाविक, विवादास्पद र अरूलाई मानमर्दन गर्दै अभिव्यक्ति दिएका दुर्गा प्रसाईलाई के कसुरमा प्रहरीले पक्राउ गर्यो त्यो भने खुलाइएको छैन। तर दुर्गा प्रसाईका अभिव्यक्ति स्वाभाविक भने थिएनन्। लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको गलत फाइदा उठाउँदै दुर्गा प्रसाईले हिंसात्मक अभिव्यक्ति तथा अरूको मानमर्दन गर्दै अभिव्यक्ति दिने गर्थे। प्रधानमन्त्री सुशीला कार्की, काठमाडौँका मेयर बालेन शाह, रवि लामिछाने लगायत व्यक्तिमाथि पटक पटक दुर्गा प्रसाईले तथ्यहीन आरोप लगाउँदै आएका छन्। बालेन शाह र प्रधानमन्त्रीलाई अमेरिकी दलाल भन्दै विवादास्पद अभिव्यक्ति दिएका दुर्गा प्रसाईले रवि लामिछानेका विरुद्ध पनि यस्तै अभिव्यक्ति दिँदै आएका छन्। दुर्गा माताको कसम खाँदै झुटो अभिव्यक्ति दिँदै अन्य व्यक्तिको मानमर्दन गर्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न यसअघि नै सरकारलाई दबाब परेको थियो। तर पनि अभिव्यक्ति स्वतन्त्रताको हनन हुने भन्दै सरकारले पक्राउ गरेको थिएन। तर दुर्गा प्रसाईको अभिव्यक्ति दिन प्रतिदिन हिंसात्मक र अरूको मानमर्दनतर्फ केन्द्रित भएपछि प्रहरीले पक्राउ गरेको हो।
अहिलेको सरकार गोविन्द केसीको अनसनको जगमा केदार भक्त माथेमा, कल्याण श्रेष्ठ, ओम प्रकाश अर्याल, सुशीला कार्की, बालेन, ELAYES का युवा समूहदेखि अमेरिकन पोलिटिकल अफ डिफेन्स र युएस युथ काउन्सिल सम्मका पात्रहरू दलभित्र ट्रेड युनियनका नेता हुँदै प्रहरीहरू र सेनाभित्रका दलाल, खोज पत्रकारिताको नाममा आफ्नो देशको सूचना बेच्ने Barbara Foundation, CMR Nepal, media manipulation, पत्रकारहरूको झुन्ड, वृहत नागरिक आन्दोलन नामका स्वघोषित प्रबुद्ध समूह र विज्ञ समूहको झुन्ड, महिला अभियानकर्मी, दलित अभियानकर्मी, फ्री तिब्बत मुभमेन्ट, रोहिङ्गा मुसलमान शरणार्थी सम्म जोडिएका पात्र, एमसीसी, एसपीपी, आईपीएस जस्ता पश्चिमी सैन्य रणनीतिक कारिन्दा र एनजीओ, आईएनजीओ को प्रयोग गरेर बनेको पश्चिमाहरूको सरकार हो यो।
यता बङ्गलादेशको आन्दोलन दमन गरेको र 1500 विद्यार्थीको हत्या गरेको आरोपमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई तल्लो अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि नेपालमा जेनजी आन्दोलन दमन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक त्रसित बनेका छन्। छानबिन आयोगले कामलाई तीव्रता दिँदा झस्किएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यसैमाथि समान प्रकृतिको आरोपमा बङ्गलादेशको पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाएपछि नेपालको अदालतले पनि आफूलाई दोषी ठहर गर्न सक्ने भएकाले ओली र लेखक त्रसित बनेका हुन्। 21 जना जेनजी विद्यार्थीको टाउको र छातीमा ताकी ताकी गोली हानेको विषय अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित हुने प्रकृतिको रहेकाले ओली र लेखक थप त्रसित बनेका हुन्। अन्तर्राष्ट्रिय समुदायलाई समेत जानकारी दिन शेख हसिनालाई मृत्युदण्ड दिएको फैसला टेलिभिजनबाट लाइभ गर्दै अङ्ग्रेजीमा पढेर सुनाइएको थियो। यता वैकल्पिक शक्तिहरू एकजुट बनाउने उद्देश्यसहित बालेन शाह, रवि लामिछाने टिमबीच पुनः छलफल सुरु भएको छ। केही समय अगाडि सहमति नभएपछि टुङ्गिएको छलफल पुनः सुरु भएपछि वैकल्पिक शक्तिहरू एक भएको देख्न चाहने समर्थक तथा शुभेच्छुकहरूका लागि खुसीको खबर प्राप्त भएको छ। कुलमान घिसिङ आफ्नै तरिकाले अगाडि बढे तापनि बालेन र रवि सकेसम्म एकै ठाउँमा समाहित हुने प्रयास गरिरहेका छन्। फागुन 21 को चुनावी चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरू एकजुट हुने प्रयासस्वरूप रासोपा र काठमाडौँका मेयर बालेन शाह सहितका समूह संवाद जारी छ। कुलमान घिसिङसहित तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गराएका छन्। रासोपा प्रवेशका लागि कुलमानले पार्टी सभापतिको दाबी गरेका थिए।
पार्टी सभापति आफूलाई बनाउनु पर्ने अडान कुलमान घिसिङले राखेपछि तत्कालका लागि द्विपक्षीय संवादको च्याप्टर क्लोज भएको थियो। कुलमान संवादबाट बाहिरिए पनि रासोपा र बालेन शाह मिल्ने गरी संवाद गरिरहेका छन्। छलफलका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च स्तरीय संवाद समिति गठन गरिएको छ। साथै केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा जेनजी लगायतसँग छलफल गर्न वार्ता समिति बनाइएको छ। स्वर्णिमले रासोपामा कुलमानलाई प्रवेश गराउन लामो कुराकानी समेत गरेका थिए। पार्टी सभापति आफू नै हुनुपर्ने कुलमानको दाबीसहित दलको नाम, चुनाव चिन्ह, केन्द्रीय समितिमा प्राप्त गर्ने प्रतिशत लगायतमा कुलमान घिसिङले सहमति मागेपछि तत्कालका लागि कुलमान घिसिङसँग सहमति गर्न राष्ट्रिय स्वतन्त्र पार्टी हच्किएको थियो। अर्कोतर्फ बालेन पक्षसँग भने बालेन निकट कुमार बेनसँग पटक पटक छलफल भएको छ। स्रोतका अनुसार केही दिन अगाडि शिशिर खनाल, स्वर्णिम वाग्ले र कुमार बेनबीच छलफल भएको थियो। दुई पक्षको छलफलमा बालेन शाह रासोपा प्रवेश गर्ने गरी संवाद भइरहेको बताइएको छ। संवादमा भएको विषयबारे जानकार स्रोतले भन्यो, वार्ताहरू सकारात्मक छन्, सहकार्यका लागि दुवै पक्ष सकारात्मक छन्। अन्तिम निष्कर्ष पुग्नका लागि फेरि पनि वार्ता हुँदैछ। पदीय भूमिका, चुनावी तयारी लगायतका एजेन्डामा चरणबद्ध वार्ता हुने जानकारी गराइएको छ। बालेन स्वयंले भने सभापतिको आकांक्षा देखाएका छैनन्। बालेनलाई सभापतिमा अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने बारे रवि लामिछाने सकारात्मक देखिए तापनि बालेनले सभापतिको पद दाबी गरेका छैनन्। जेनजी आन्दोलनअघि बालेन शाह निकट कुमार बेन र रासोपा सभापति रवि लामिछानेले नखु कारागारमै भेट समेत गरेका थिए। फागुन 21 को चुनावका लागि रासोपाले गरायो दल दर्ता। दर्शकबिन दल दर्ता गर्न निर्वाचन आयोगले ताकेता गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै दल दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य दलले निर्वाचन आयोगमा गएर दल दर्ता गरी निर्वाचनमा भाग लिने प्रारम्भिक सहमति जनाएका छन्। यता नेकपा एमाले चुनाव हुनै नदिने रणनीतिसहित कार्यकर्ता उतार्दै गुण्डागर्दी शैली देखाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले भने चुनावमा भाग लिने निर्णय गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले पनि केही दिनपछि हुने केन्द्रीय कमिटिको बैठकले चुनाव र महाधिवेशनबारे निर्णय गर्ने बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेसँगै चुनावी घरदैलो अभियानलाई पनि तीव्रता दिएको छ। नखु कारागारमा रहेका रवि लामिछाने स्वयंले पार्टीका विभिन्न तहका नेताहरूलाई भेट्दै चुनाव केन्द्रित हुन निर्देशन दिएका छन्। स्याङ्जा, तनहुँ लगायतका निर्वाचन क्षेत्रमा त घर दैलो अभियान नै सुरु भएको छ। तनहुँमा स्वर्णिम वाग्ले स्वयं उपस्थिति भएर घर दैलो अभियान सुरु गरेका छन् भने स्याङ्जामा धनञ्जय रेग्मीले चुनावी अभियान सुरु गरेका छन्। समग्रमा हेर्दा नेकपा एमाले बाहेक अन्य राजनीतिक दल चुनावमा जान हतारिएको भए तापनि नेकपा एमाले भने अझै कसरी चुनाव भाँडेर सत्तामा फर्कन सकिन्छ भन्नेतर्फ सोचिरहेको छ।